सन्दीप लामिछानेलाई न्यायको माग गर्दै उत्रिए युवाहरू सडकमा, नमिले अदालतमा नै आगो लगाउने चेतावनी दिएका छन्। आदरणीय दर्शक महानुभावहरू, नमस्कार अनि स्वागत रहेको छ हाम्रो युट्युब च्यानलमा। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक र सब्सक्राइब पनि अवश्य गर्नुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। सन्दीप लामिछानेको मुद्दा एकपछि अर्को हेर्न नमिल्नेमा भएपछि सन्दीप लामिछाने समर्थक युवाहरू त्यसै गरेर समाजसेवी जनहरू निकै नै आक्रोशित बनेका छन्। चोर फटा हत्याहरूलाई उन्मुक्ति मिल्ने यो देशमा नेपालको नाम नै विश्वभरि चिनाउने सन्दीप लामिछानेलाई भने अहिले पेशी पनि हेर्न नमिल्ने अवस्थामा पुगिसकेको छ। जुन मुद्दा पहिलो नम्बरमा परेको छ त्यसलाई नै हेर्न नमिल्ने भएपछि अदालतबाट कस्तो न्यायको आशा गर्ने भनेर युवाहरू जम्किएका छन्। सन्दीप लामिछानेको मुद्दा जानी जानी सारिनुका साथसाथै उनलाई विश्वकप नखेलाउने षड्यन्त्र भइराखेको डाक्टर तथा समाजसेवी निकोलसले भनेका छन्। आदरणीय दर्शक महानुभावहरू, क्रिकेट जगतका लागि नै निकै नै संवेदनशील मुद्दाको रूपमा रहेको नेपालका लागि सन्दीप लामिछानेको मुद्दा निकै नै हेलचक्राइ भइराखेको सबै आम सर्वसाधारणलाई पनि जनजाति नै रहेको छ। यस्तो निकै नै महत्त्वपूर्ण मुद्दालाई फास्ट ट्र्याकबाट भएर पनि सन्दीप लामिछानेलाई या त दोषी या त निर्दोष साबित गर्नुपर्ने नेपाली समर्थक तथा खेलप्रेमीहरूले आवाज उठाइराखेका छन्। त्यसै गरेर रचना रिमाल नेपालका लागि सांसद ज्ञानेन्द्र शाहले पनि निकै नै आवाज उठाइराखेका छन्। उनले पनि हत्यारा चोर फटाहरूको मुद्दा फटाफट हुने, त्यसै गरेर सन्दीपको मुद्दा जुन देशका लागि नै महत्त्वपूर्ण रहेको छ, सन्दीपको मुद्दा एकपछि अर्को गर्दै हेर्न नभ्याइनमा परेपछि पेशी सरेको सरिएछ। अब सन्दीप लामिछानेको मुद्दाको पेशी जेठ 1 गते रहेको छ। आदरणीय दर्शक महानुभावहरू, जेठ 1 गते पनि उनको मुद्दा हेर्न मिल्ने अथवा नमिल्नेमा कस्तो पर्छ त्यो पनि निकै नै हेर्नुपर्ने भएको छ। विश्वभरि क्रिकेटबाट नेपाललाई चिनाउने खेलाडीको हालत यस्तो छ भने आम सर्वसाधारणको हालत कस्तो होला आफैले सोच्न सक्नुहुन्छ। सन्दीप लामिछानेको पक्षमा युवा तथा समाजसेवीहरू मैदानमा उत्रेपछि अदालतलाई पनि केही दबाव पर्नेछ, जसका कारण न्याय प्रक्रिया केही छिटो हुनुपर्ने हामीले आवाज समेत उठाइराखेका छौँ। सन्दीप लामिछाने निर्दोष हुने केही आधारहरू मैले हजुरलाई प्रस्तुत गर्न चाहन्छु, जस अन्तर्गत सन्दीप लामिछाने गौशाला 26 अथवा नाबालिग भनिएकी छिन् ती युवती कानुन अनुसार नै बालिग हुनुका साथसाथै सन्दीपसँग राजी खुसी जानुका साथसाथै उनले भोलिपल्ट I am happy भन्ने मेसेज समेत पठाएका कारण यो मुद्दामा निकै नै जटिलता हुनुपर्ने हामीले आवश्यक ठानिराखेका छैनौँ र जति सक्दो चाँडो सन्दीप लामिछानेको पेशीमा सुनवाई गर्दै सन्दीप लामिछानेलाई विश्वकपका लागि बाटो खोल्नुका साथै आगामी यात्रामा सन्दीप लामिछानेको सुखद प्रदर्शनको हामीले अपेक्षा गरिराखेका छौँ। नेपाललाई T20 विश्वकप त्यसै गरेर ODI विश्वकप छनौटसम्ममा पुर्याउनुमा सन्दीप लामिछानेको निकै नै ठूलो हात रहेको छ। एसिया कप खेल्नमा पनि सन्दीप लामिछानेले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। यस्तो खेलाडीलाई टिममा नहुँदा र लगातार रूपमा पेशीहरूलाई सार्नुमा निकै नै षड्यन्त्रको रूपमा हामीले हेरिराखेका छौँ। हजुरलाई के लाग्छ, सन्दीप लामिछानेको मुद्दामा राजनीति भइराखेको छ अथवा अन्य कुनै पक्षहरूले सारिराखेका छन्? आफ्नो प्रतिक्रिया पनि तल कमेन्ट बक्समा अवश्य प्रदान गर्नुहोला। र यसरी युवाहरू सडकमा देखिएपछि अवश्य पनि अदालतका साथसाथै राजनीतिक दलहरूमा पनि प्रेसर पर्नुका साथै सन्दीप लामिछानेको मुद्दामा छिटो फैसला हुनेछ। आशा गरौँ सन्दीप लामिछाने निर्दोष साबित हुने T20 विश्वकपका साथै आगामी यात्रामा नेपालसँग खेलुन्। जय नेपाल, जय क्रिकेट।